कमला राईको नाम प्रस्ताव गर्दछु। दिदीलाई मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिन हुन हामी अनुरोध गर्छौँ। यसरी नै मुख्य अतिथिको रूपमा सालबारी सिलगढीबाट पाल्नुहुने सर्जक प्रतिष्ठित साहित्यिक दाजु मोहन ठकुरीलाई पनि मञ्चमा मुख्य अतिथिको आसन ग्रहण गरिदिन हुन हामी सहर्ष आमन्त्रित गर्दछौँ। यसरी नै विशिष्ट अतिथिको रूपमा सत्य दाजु श्री सचेन दुमी राई दार्जिलिङ, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने हामी अनुरोध गर्छौँ। विशिष्ट अतिथिकै क्रममा श्री दाजु अर्जुन प्रधान नागरी फार्म चियाबारी, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने हुन हामी अनुरोध गर्छौँ। यसरी नै सत्य गुरुआमा श्रीमती मातृका गजमेर तिनधारे खरसाङ, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने हुन हामी अनुरोध गर्छौँ। यही क्रममा शिवकुमार राई प्रतिष्ठान खरसाङबाट पाल्नुभएका श्री ग्याल्पो लामा, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्छौँ। गोर्खा जनपुस्तकालय खरसाङबाट पाल्नुहुने श्री ऋषि राई, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हामी अनुरोध।
चन्द्रिका पत्रिका पढेका कुराहरू, जनदूत गोर्खा जस्ता पत्रिकाहरू पढेका कुराहरू आमाले सुनाउनुहुन्थ्यो। उहिले मङ्गली उपन्यास पढेको, भ्रमर उपन्यास पढेको, त्यस्ता कुराहरू आमाले क्या त्यो बताउनुहुन्थ्यो। त्यति थोरै शिक्षा लिएकी भए तापनि भाषा र साहित्यप्रति उहाँको यति ठुलो चासो थियो, तृष्णा थियो। भनौँ भने साहित्यका उहाँ एकजना इमान्दार पाठक हुनुहुन्थ्यो। आज उहाँ हामीबीच हुनुहुन्न र उहाँ बितेर गइसकेपछि मलाई लाग्यो कि आमाले जुन 10 धारा दुध चुसाएर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, उहाँको त्यो ऋण हामीले जिउँदै छँदा तिर्न नसके तापनि उहाँको स्मृतिमा केही गर्न सक्यौँ भने त्यसले हाम्रो जाति, हाम्रो समाज, हाम्रो भाषा र साहित्यमाथि प्रति पनि केही योगदान हुनेछ र उहाँको स्मृति पनि चिरस्मरणीय भएर रहनेछ भन्ने लागेर यो एउटा सानो साहित्यबारे पुरस्कार गत वर्षदेखि हामीले सुरु गरेका हौँ। वरिष्ठ साहित्यकार, कवि, कथाकार, समीक्षक, आध्यात्मिक चिन्तक आदरणीय दाई माधव बुढ़ाथोकीलाई प्रदान गर्ने जुरीले तय गरेको छ, उहाँलाई चयनित गर्नुभयो। यो पुरस्कार चयनमा मेरो कुनै भूमिकै छैन।
खुसीको माहौलमा छौँ। साहित्य सुनौँ परिवार मिरिकले यो एउटा खुसीको क्षण यहाँलाई दिएको छ।
र सर्वप्रथम हामी साहित्य सुनौँ परिवारको पक्षबाट स्वर्गीय राधिका कुलुङ राई स्मृति साहित्यिक पुरस्कार प्रापक माधव बुढाथोकीज्यूलाई हामी न्यानो बधाई अनि शुभकामना दिन चाहन्छौँ। अब म उहाँको संक्षिप्तमा यहाँ परिचय राख्न चाहन्छु। विशेष गरेर उहाँलाई हामीले उहाँको परिचय दिइरहन पर्दैन, उहाँ आफैमा सुपरिचित हुनुहुन्छ। भारतीय नेपाली साहित्यमा मात्र होइन, विश्व नेपाली साहित्यमै माधव बुढाथोकीलाई चिनिन्छ, हामीले चिन्दै आएका छौँ। र उहाँ यो हो भनेर हामीले परिचय गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखिलाई उहाँ भारतीय नेपाली साहित्यको मात्र होइन, विश्व नेपाली साहित्यमा एकजना सशक्त कथाकार अनि कवि हुन् भनेर परिचित छन्। तब हामीले उहाँलाई राम्ररी उहाँको प्रतिभा, उहाँको भूमिका, उहाँको योगदानलाई हामी जानेका छौँ, बुझेका छौँ अनि चिनेका छौँ। सन् 1954 सालमा गोपालधारामा जन्मनुभएका माधव बुढाथोकी आज हाम्रो गहनाको रूपमा यहाँ हामी समक्षमा हुनुहुन्छ। भारतीय नेपाली साहित्यको उहाँ एकजना गहना हुनुहुन्छ। विशेष गरेर भारतीय नेपाली साहित्यको दुईवटा विधामा उहाँ दक्ष हुनुहुन्छ। त्यो विधा हो कविता साहित्य अनि कथा साहित्य। अझै धुवाँ आइरहेको थियो कथा सङ्ग्रह प्रथमपल्ट उहाँले हामीलाई दिनुभएको हो। त्यस पश्चात अझै धुवाँ आइरहेको कथा सङ्ग्रहबाट उहाँ बोधिसत्वको वरिपरि केवल बुद्धहरू कथा लिएर हामी समक्षमा आउनुभएको थियो। यसरी नै कथा लेखनलाई अझै अग्रगामी बनाउँदै उहाँले हामीले खोतलेर हेर्नु, त्यसलाई निहालेर हेर्नु अझै बाँकी नै छ भन्दै म उहाँको संक्षिप्त परिचय यहाँ राख्न चाहन्छु। किनभने यो एउटा हामीले औपचारिकता यहाँनिर निर्वाह गरेका हौँ, किनभने उहाँ आफैमा तपाईँ हामी समक्षमा सुपरिचित हुनुहुन्छ, परिचित हुनुहुन्छ। धन्यवाद।
म सिधै सम्बोधना पत्र पढ्न लागिरहेछु। साहित्य सुनौँ परिवार, मिरिक, दार्जिलिङ। राधिका कुलुङ राई स्मृति साहित्य पुरस्कार प्रशस्ति पत्र। सेवा श्री माधव बुढाथोकी, गोपालधारा, चियाबारी, दार्जिलिङ। दिनाङ्क 5 मई 2018। महाशय, सादर नमस्कार। विगत 4 दशकभन्दा अधिक समयदेखि निरन्तर साहित्य साधनामा लागेर यहाँले नेपाली भाषा र साहित्यको अनवरत सेवा गर्दै आइरहनु भएको छ। आफ्नो सृजनात्मक कलमद्वारा यहाँले साहित्यको विविध विधा जस्तै कथा, कविता, लेख, समीक्षा, संस्मरण आदि लगायत आध्यात्मिक चिन्तन सम्बन्धी लेखहरू लेखेर भारतीय नेपाली साहित्यलाई यथेष्ट योगदान पुर्याइरहनु भएको छ। भारतीय नेपाली साहित्यप्रति यहाँको योगदानको कदर गर्दै यहाँलाई दोस्रो राधिका कुलुङ राई स्मृति साहित्य पुरस्कारद्वारा पुरस्कृत औ सम्मानित गरिन्छ। यहाँको सृजनात्मक कलमको सतत निरन्तरता साथै यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। भवदीय अरुण चन्द्र कुलुङ औ कुलुङ परिवार, टिङलिङ, चियाबारी। धन्यवाद।
यसरी नै स्मृति चिन्ह प्रदान गरिदिनु हुन दाजु मोहन ठकुरीलाई फेरि आग्रह गर्दछु म। अरुण चन्द्र कुलुङको दाजु अनुप चन्द्र कुलुङ दाईलाई म अनुरोध गर्दछु। र हामी एकैछिन यहाँलाई फेरि के निवेदन गर्न चाहन्छौँ भने दाजु माधव बुढाथोकीको भाउजूलाई पनि यहाँ मञ्चमा आइदिने हामी अनुरोध गर्छौँ। भाउजूलाई पनि मञ्चमा आइदिने हामी अनुरोध गर्छौँ।
हाम्रा उद्घोषक महोदय अति आदरणीय श्री वाइएन ढकाल सरले मलाई अचानक श्री माधव बुढाथोकीमाथि के बोलिदिनु, उहाँको जस्तो कृतिहरूमाथि के के छन्, विशेष उहाँको कृतिमा एउटा सबल पक्ष, आध्यात्मिक पक्ष छ, साहित्यिक जुन कृतिहरूमा सामाजिक चित्रण छ, राजनैतिक सचेतनाको कुराहरू छ उहाँको कथाहरूमा, उहाँको कविताहरूमा। त्यसले गर्दा यो तमाम कुराहरू हामीले लेख्न पर्दाखेरि एउटा मोटो किताब नै हुन्छ भन्ने मलाई लागेको छ। र त्यसले गर्दा आज यो छोटो भनाइमा मैले सबै कुरा आज भन्न सक्दिनँ। अनि आज उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु अनि उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अझै राम्रा राम्रा कृतिहरू उहाँले अझै लेख्न सकौँ, उहाँबाट हामी प्राप्त गर्न सकौँ भन्ने हामी आशा गर्छौँ, अपेक्षा गर्दै अनि हाम्रो श्री अरुण चन्द्र कुलुङ अनि उहाँको परिवारलाई पनि म आभार प्रकट गर्दछु। उहाँहरूले एउटा आफ्नो जो जन्म दिने मातापिताको स्मृतिमा यसरी एउटा समाजले अनुकरणीय अनुकरण गर्ने जुन काम गर्नुभएको छ, हामीले हाम्रो मातापितालाई एउटा साँचो श्रद्धाञ्जली उहाँहरूप्रति यसरी नै प्रकट गर्न सक्छौँ। यो एउटा सही एउटा श्रद्धाञ्जलीको बाटो हो यो। र उहाँहरूले एउटा महान कार्य आफ्नो मातापिताको स्मरणमा गर्नुभएकोमा उहाँहरूप्रति पनि म आभार प्रकट गर्दै र मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
समारोहका अध्यक्ष अनि मुख्य अतिथि लगायत आजको यो कार्यक्रममा उपस्थित हुनुहुने साहित्य अनुरागी महानुभावहरू, विशेष म धेरै लामो केही बोल्न चाहन्न, मलाई स्वरको समस्या छ र सर्वप्रथम त म भाइ अरुण चन्द्र कुलुङका दुवै मातापिता, श्रद्धेय मातापिता, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु कि उहाँहरूको स्मृतिमा यहाँहरूले मलाई जुन आज सम्मान दिनुभयो, यसले मलाई मेरो आगामी दिनमा धेरै जिम्मेवारीहरू सुम्पिएको जस्तो मलाई लागेको छ, त्यो महसुस गरेको छु। पुरस्कार पाउनुभन्दा पुरस्कार दिनु सबैभन्दा ठुलो कुरा हो, श्रेष्ठ कुरा हो। पुरस्कार उहाँहरूले जुन आफ्नो पूज्य माताको नाममा, राधिका कुलुङ राईको नाममा जुन पुरस्कार प्रदान गर्नुभयो, त्यसले मेरो जीवनमा लेखन क्षेत्रमा थप ऊर्जाहरू प्रदान गर्नेछ अनि म चाँडै यहाँहरूलाई अर्को मेरो कृति दिन सक्नेछु जस्तो मलाई लागेको छ। यहाँहरूको शुभकामना। र आजसम्म साहित्यमा त्यति बेसी त केही गर्न सकिएको छैन, त्यो आफ्नो एउटा जीवनको एउटा उमङ्ग, एउटा जोस र उत्साहले मात्र गरिएको कुरा हो। साहित्यलाई विशेष केही दिन सकिएको छैन, धेरै धेरै बाँकी छ दिन। र यसरी यहाँहरूको माया, प्रेम एउटा लेखक, एउटा साहित्यकारले पाइरहनु हाम्रो समाजको निम्ति धेरै ठुलो कुरा हो। म यहाँहरूलाई निरन्तर आभार व्यक्त गर्छु र भविष्यमा पनि अझै यस्ता कृतिहरू दिन पाऊँ, यहाँहरू समक्ष उपस्थित भइरहन पाऊँ, यही ईश्वरसित प्रार्थना गर्दै म आफ्नो विचारलाई, विशेष गरेर साहित्य सुनौँ परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूको जुरीले म जस्तो एउटा सानो मान्छेलाई एउटा ठुलो जिम्मेवारी प्रदान गर्नुभयो। यसको निम्ति म यहाँहरूलाई धेरै धेरै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र प्रियहरू, वास्तवमा आज माधव बुढाथोकीज्यूलाई बधाई अर्पण गर्न मात्र हामी यहाँ थियौँ, तर यहाँहरूले मलाई एउटा अभिभावक पनि दिनुभयो, त्यसको निम्ति म कृतज्ञ छु। सबभन्दा पहिला साहित्य सुनौँ परिवार जसले मलाई आमन्त्रित गर्यो, त्यस परिवारलाई म धन्यवाद ज्ञापन गर्छु। यो कारणले कि आजको यो एउटा महत्त्वपूर्ण समारोहमा मैले पनि अंशग्रहण गर्ने उहाँहरूले मलाई अवसर दिनुभयो। दुईटा विशेष कुरा छ। श्री माधव बुढाथोकी जसले धेरै वर्षदेखि साहित्य सेवा गरिरहनु भएको छ, यो ठाउँको उहाँले यो ठाउँलाई एउटा सुवासना दिनुभएको छ। उहाँको कारणले यो ठाउँको नाम चलेको छ। अनि साहित्य सुनौँ परिवारले आज यहाँ जुन समारोह आयोजन गरेको छ, त्यो समारोहमा उपस्थित भएर एउटा साहित्य सेवीलाई धन्यवाद ज्ञापन गर्नु पाउँदा, बधाई ज्ञापन गर्नु पाउँदा म आफैले सौभाग्य ठानेको छु। अर्को कुरो, उहाँले जुन पुरस्कार उहाँलाई प्राप्त भयो, त्यो पुरस्कारको सन्दर्भमा अर्को एउटा राम्रो कुरा के छ भने, उहाँले धेरै वर्ष साहित्यको सेवा गर्नुभयो, पुरस्कार पाउनु भएको थिएन, अनवरत लेखिरहनु भएको थियो। आज उहाँलाई कुलुङ परिवारद्वारा यो जुन चाहिँ राधिका राई कुलुङ स्मृति पुरस्कार प्रदान गरिएको छ, त्यसले उहाँलाई नै एउटा सुखद अनुभूति दिएको छ। उहाँलाई यति दिनसम्म, यति वर्षसम्म गरेको साहित्यको जुन चाहिँ सेवा छ, त्यसमा अलिकति सन्तुष्टि प्राप्त भएको छ। उहाँलाई बधाई छ। र अर्को कुरा मलाई के मन पर्यो यहाँ आएर भने, अरुण चन्द्र कुलुङ परिवार यहाँ हुनुहुन्छ। परिवारको प्राय जस्तो ज्येष्ठ सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ। एउटा परिवारले कुनै कुरो गर्दैछ, कुनै अनुष्ठान अथवा कुनै कुरो, त्यसमा सबैजना आएर आफ्नो उपस्थित दिनु यो ठुलो कुरा हो। किनभने मैले कतिवटा ठाउँमा यस्तो देखेको छु, परिवारले कुनै कार्यक्रम गर्दैछ, कुनै अनुष्ठान गर्दैछ, तर परिवारकै मान्छेहरू त्यहाँ अनुपस्थित भएको पनि मैले देखेको छु। तर कुलुङ परिवारले जुन चाहिँ एकत्व भाव यहाँ प्रदान गर्यो नि, उहाँहरू सबैजना आएर यहाँ भाग लिनुभयो, अंशग्रहण गर्नुभयो। यसले पनि एउटा राम्रो समाजमा एउटा दृष्टि दिन्छ, यसले पनि एउटा सुसमाचार दिन्छ कि एउटा परिवारको कुनै पनि राम्रो कार्यमा अंशग्रहण गर्नु ठुलो कुरा हो। र परिवारको सबैलाई म हार्दिक बधाई ज्ञापन